हेलो दाजु, काती छ त घर? या बेलुका आउन भने अब पानी पर्यो। आया छु, काती छ, मैले चिने नै। पखाइ क्या एक भाउ आएछ होदुला। ए भाउ, ए हाम्रो यहाँ नयाँ नेउपाने दाईको घर काती छ त?
हजुर के माथिबाटी हो काकै, म देखाइदिउँला, आउनु त।
जाउँदै त अन्त म त अब सुर्खेत बिरानो भएको छ, कति हुन् कति बस्ती मान्छे टनक्कै बसिया रहेछन्। पहिला यही त थिएन हिँडे आउने।
हो यहाँको होइन भित्ता आएको, म बोलाउँछु, तपाईँ यहीँ रोक्दै गर्नु होला है त।
जाऊ जाऊ छिटो जाऊ।
ठुलो ठुलो बाहिर को तपाईँलाई बोलाउन आउनु भएको छ, मान्छे आउनु भएको रहेछ को पाहुना।
ए
को बाहिर आएको रहेछ? ए ल ल ल ल भित्ता हो भित्ता। ए को रहेछ? ओ कान्छो आएर रहेछ, कान्छो आएर रहेछ।
दाई कठै तिमी न घर खोइदै ढोक गर्ने
ल भाग्यमानी भयो, जस बाँचिरह, आशीर्वाद छ, निकै छौँ।
निका छौ क्या त दाई?
अरू के छ त कान्छा?
बेलुका
कहाँबाटी बाटो बिराइकन आयो त आज?
यस्तै छ दाई, सबै ठिकै छ। ज्यावा नि यहाँ सुर्खेत त आया छ, भाउ नै पट्टो छ मेरो पनि, दुःख दुःख सुख गरिकन त्यही कस्तो राम्रो घर लाएर दाइले कठै गरियो।
ल जाउँ भित्र जाउँ, भित्र जाउँ, भित्र जाउँ भाइ।
ज्यान दाई समयमै पढे लेखेर न राम्रो काम गरेर यत्रो बनाइदिएछन् हेर, यति लामो घर बनाए कस्तो राम्रो। मेरो दिन कहिले आला, अब म पनि नाना यतै गर्नु न सोचेको थिएँ दाई।
ल जाउँ जाउँ भाइ, समयले दिन्छ भइजान्छ। ल बसौँ।
दाजु आयो त आतु।
नमस्कार, सबैजना निका छौ क्या त?
नमस्कार।
ल तिमी
भाग्यमानी भए भाउजू ढोक
निकै
भाग्यमानी।
अरू दाजु
भाग्यमानी।
धेरै मस्त वर्ष भइगयो भेटघाट नभएको नि, हातै बस्नुलाई नि एउटा आइजा नि बस्नुला भाइ,
अब हेर माया दाइ भाइको यस्तो माया हुन्छ है।
नि बस्नुला।
पहिला नाना छुँदै हात ज्याओस् गऱ्यौँ दाइ भाइले, ज्यावानी जेठा त जेठा हुन्।
अरू के छ त भाइको खबर खबर के छ? घरतिर टाटो के कति छन्?
के आउनु सबै ठिकै छ।
बिहा त भएको परारे बिहा भएको त
गरिले छिया टटी पनि ठुलै छ नि यहाँ दाइ। आमा बा पनि अहिलेसम्म ज्याहोस् बाँचेकै छन्, घरतिर हवै राम्रै छ दाइ।
चुवाटिन ठुलो।
अनि तिमी बुहारी पनि जागिरी छ अछुल, म पनि नाना नाना जागिरी त्यहीँ गाउँघर पुरो अस्पताल पुरो गर्दछौँ।
ए बुहारी पनि जागिरी गर्ने छन् त्यसो भए।
अनि भाउ नै सहर पट्टो छ नै सुर्खेत पुरो पट्टो छ।
ए भाउ नै पड्डो, त्यो भाउ पनि भेट्न आयो त।
त्यही भाउको भेट्न आयो। अनि यसै नआउने चाहिँ दाइ दुःख मानिलानन् ज्याउ अनि ताती आएर कान्छो बाइको हुनानन् त्यही भनेर त्यही भएर एकचोटि बेलुका आउन ज्याउँ दाइ। मेघ आयो झमझमी मेघ आयो भनेर मेघ पनि आउनु पछि लाउनु भनेर। अनि अहिले जब उठ्यो भाउजू भने दाइ भेटियौँ, भाउजू भेटियौँ भनेर आएँ। भाउजू निकै छौ के त? भात पकाउन लागेछु नि आज खाना पनि म नै खाउँला के अरे भाउजू हात धेरै भएको नखाया।
अँ, निकै छ छ। ल, भात पकाइकन खाना खाइकन जानु होला।
अरू कान्छ साइला निका छौ क्या त?
एकदम निकै छौँ, त्यतातिर चाहियो माथिमा प छ।
हजुर निका छौ क्या?
हजुर ठिकै छ दाजु।
सबै ठिकै छ ज्या, यही भेटघाट हुनु। कान्छो के त छ त?
कान्छो पनि त्यो माथि गाउँ त्यो पनि जागिरी गर्दछ। अब त्यसको अस्ति भर्खर अस्ति बिहा गऱ्यो नि, त्यो जागिर गर्दछ, गाउँतिर जागिर गर्दछ।
आऊ बिहा गरिलियो तै हबै भाइ बहिनीले ज्याहोस् प्रगति गरेको छ दाइत्वमा भाइ बहिनीले ज्याहोस्।
कान्छोले पनि बिहा गरियो। ल
हाम्रो के र रक्सी खाइकन केही छैन, खालि जोइकन पिट्ने गाली गर्ने छोराछोरीले
त्यो कान्छो हरिमाले उहिले त निको थियो न त्यो
बिचल्ली बनाएछ सत्तुरले। के जति उम्जायो भने मानेन। त्यही बेला बा आमा पनि भने कान्छान पढाउँ लेखाउँ भनेर जुन बिग्रियो पढ्दैन, राम्ररी पढेन लेखेन, त्यही के कोहीले बिगारिदिएको जाने त्यही कुलतमा फस्यो र बिग्रियो क्या नि।
उस बेला त राम्रै पढ्दो थियो, नाना सुन्जी पढ्दो थियो।
अहिले त्यही टटिनु पनि हिँड्नु पर्दछ, टाक्का टुक्क बुहारीन पनि कहिले टालो घाँस यताउता त्यहीले सपोर्ट नगरेर छोटी गर्नु पर्दछ दाइ, क्या दुःख छ।
बड्यो भित्र टिका टालो गर्नु पऱ्यो भाइ, चाहिँ पहिलोचोटि आयो भाइ, टिका टालो गर्नु पऱ्यो। भन्दै निदाको पनि के नासो ल्या जस्तो छ नासो नि के छ यो, के सिमी हुन् कि सिमी हिमी हुन् कि के हुन् यो नासो चयो नासो भित्र राख,
जे भए नि क्या ल्याउन आउँदा एक गट्ठा भरियो नभए हाम्रो गाउँघर नभए हल्का के त्यही जे छ चित्त बुझाउन बाटो धेरै ल्याउन सकिँदैन त्यही गर्ने क्या त्यही।
टिका टालो गर, टिका टालो ल्याऊ भन्दै। त्यसो भए अरू हप्पल्ला गरेको त्यो भतिजो थियो, त्यो भतिजो पढ्दो थियो, जागिर गर्दो हो कि आसाल के गर्दो,
त्यो त अहिले सफा ऊ भएछ, हाकिम भएछ।
त्यो हाकिम भएको छ।
सफा गरेको छ गाउँघरतिर मान्छे ज्याउ ठिकै छन्।
मस्तै वर्ष भयो भाइ, भेटघाट भयो, खुसी लाग्यो, क्यारे खुसी लाग्यो। अझै नि कहिले बिचौडो पनि कहिले अस्ति पनि एक दिन आयो थाहा पाएछ, एकचोटि आयो थाहा पाएछ, भेटघाट भएन केही भएन। म भेट्न लागि कस्तो आतुर भइकन कस्तो कस्तो भएको, माया सौराइ त्यस्तै लाग्दो, गाउँतिर नगए पनि मस्तै वर्ष भइगयो।
ताती आएको छ दाइ। अब त्यही हतार हतारमा भयो भाउको त्यही कोठा ओठा मिलाउन यताउता स्कुल बन्नलाई अभिभावक चाहिनु भनेर आएको थिएँ। अनि के गरौँ अब त्यो सबै मिलाएँ दाइ, त्यो माथिको काम भएर फेरि घर आउनु काम एक छट छोडिएँ र अनि
ल धामी मान्छे भाइ यो दैसाल तोही आफै पढ भाइ पढ। ल धामी मान्छेले पढ्नु पर्यो।
अब मान्ने गुन्ने इष्टमित्र कुलदेवता सबै दाइ नभए भयो बाँच्यौँ र अब राम्रो रूपमा दाइकन हुँदैछ, अझै केही हुँदै जाओस् दाइ। अब तुम्हारा आउन पाएँ पहिलोचोटि मन खुसी लाग्यो, यत्रो घर बनाएर रहेछौ, बार बनाएर रहेछौ, भाइ बिना सबै लाइनमा लाएर रहेछौ, टटी अब ज्यान ठुल्ठुला सबै भाइका टटी नाना ठुल्ठुला भइगएका छन्। तुम्मा कति छन् त? त्यही भाउ मात्रै हो?
त्यही भाउ छ, अक्की पनि छ, दुई छन्, दुवै छन्, दुई दुन पाउने दुई दुन रहन्।
ए दुई ठिक गरेछौ, मेरो पनि त्यस्तै छन् दाइ। दाइ भाइ टिका गरौँ आज ज्या अनि चाडबाडको दिन पनि छ, मौका पनि मिल्यो।
ल बाँचेर भाइको पाइलो फेरि पढिजाओस्। अनि माथि गाउँमा पनि राम्रै जागिर गरेका छौ, राम्रै गरेका छौ। भाइकन देश विदेशले पनि सबैले चिनेको छ, जागिर पनि गरेकै। आउँदै त मोबाइल आउँदो देख्ने, म मोबाइल आउँदो हेरिराख्ने हेरिराख्ने, त्यो गरिकुडा रहेछ, त्यो गरिकुडा हेरिकन भाइको सौराइ ताइ पनि काट्नु छिया।
अब के
ल भाइ बाँचेर
दिएर गरे कुरा दाइले कतैभरि यो घरबाटै दियो भने देशले विदेशले चिन्ने किसिमको भए दाइ, त्यो पनि तिमी नै गौरवै हो।
त्यही गौरव बढी जागिर त।
जे भने अब तिमी यहाँ अब यत्रो घरबार लायो, व्यापार हेपार गरे होला, जागिर छ, बच्चा बच्ची ठुला भए त्यो पनि मन हौसलाको खुसीकै कुरो। आया दिन आमा दाइका घरभित्र पस्न पाइने मन पनि खुसीकै कुरो छ दाइ। दया भाग्यमानी भए केही भाग्यमानी छौ दाइ, केही अझै भाग्यमानी भए भाइ बिनाको सुख छ खाया, छोराछोरीको सुख छ खाया, सबैभन्दा जेठा मान्छे हौ।
ल भाग्यमानी हुनु भाइ, भाग्यमानी हुनु।
ढोग्यो न दाइ,
भाइको पाइलो सदा पढिजाओस्।
भाउजू न लगाइदेऊ ए, भाउजू क्या रुस्या चाहिँ छन् त्यहाँ? आऊ के झगडा त गरिएको थिएनौ?
अस्ति भए नानु के के झगडा जस्तो भएर माइतै जाने भन्दी, माइतै जाने भन्दी।
झगडा त नाइ, घर बुढो खटपट हुन्छ दाइ, परिवार मिल्नु पर्दछ। घर बुढो यही थिए त हो त, हामी कम्ती छ त बाबु हरस बाहिर जाँदा दिन कहाँ गयो कहाँ गयो भन्ने छ।
ल लगाइदिए टिका लगाइ। कान्छो पहिलोचोटि आएर नि हेरे दोस्रोलाई पनि ल्याइछ, हो त्यो दोस्रोलाई पनि लगायो भने हुन्।
ज्यान नि गऱ्यो दाइ गऱ्यो,
कान्छाकन देश विदेशले एक जागिरले चिनायो, एक त्यस अक्काले पनि चिनायो। त्यो
भाग्यमानी भयो भाउजू, सोचिया कुरो हवै मिलोस्, त्यो फलिफाप भयो, छोराछोरीको सुख सच, भाइ भतिजा सुख सच, हामी यस्तै छ भाउजू।
ए भाग्यमानी हुनु।
ठिकै हामीले ल्याएर लाउने
ठाइलो आ कान्छो आ तिमीहरू टिका टालो गर भाइकन।
हुनु माथि चिसामो गरिकुडा पनि राम्रै गरेको छ अहिलेसम्म।
कता
बुढाबुढीको जोडा राम्रै मिल्यो।
यतै गरेका छौँ, तपाईँको पनि प्रगति होस्, सबै भाइ बहिनीले ज्यास मिलिजुली आफ्नो क्षमतामा काम गर्नुभएको छ।
भाइ सबका जान आशीर्वाद छ, राम्रो होस्। ल हाम्रो कलाकार हामी घरभित्रको नभए बाहिरकोलाई धेरै राम्रो छ त। हामी आफ्नो नजिकको मानौँला र पनि हामी सामान्य मान्ने भयौँ।
तपाईँले सोचेको मनमा चिताएको यस्तै यो भेटघाट भयो, खुसीको कुरो छ।
छुट्टियाको अहिले ठ्याक्कै 18 वर्ष भयो, म उदो आएको 18 वर्ष भयो।
त सित्तै हात गर्दा थिएन धौदाइ हामी
सित्ती हात गर्दैन थियो, सित्ती हात गर्न थियो, खेल्न जाने पोरी माथि पोल्ला गाउँ खेल्न गइकन एक दुई छोटी भगाइकन ल्यायो दुई भाइले।
माया माया भन्ने चाहिँ यता कुरा नगर दाइ।
मैले एक ल्याइकन अघि पनि भाइले ल्याएर ओझी हातै हातै आयो। ऊ मेरी पनि भाइ गई, भाइको पनि बुढी, दुवैको भाइ गयो। आउँदै ताइँदो ताइँदो बताएर उदो आएको
क्यामेरामा त सबै हुम्जिया रहेछन्, म त बिजुली ल्याउनु हुन्छ चाहिँ।
निउँदो पढ्न आएर आउँदै आया आया निउँदै पढेँ, गाउँ घरको ज्वाइँ भएन।
तिमी पनि सित्ती उल फुटिया थिएन उद्धव बाबु। एक दिन जेठबा गोजीबाट 500 चोट दिएछ, अलिक कस्तो खेदे देख्यौ उद्धव बाबु, दुई दिन त नाक उठ्दै।
ती 500 200 200 ती बचाएर ताइँदो गाडी भाडो गरेर गाडी भाडो कहाँ थियो हडिकन हडिकन उदो पुग्या।
त्यो बेला गाडी कहाँ चल्ला छिया दाइ, पछि पछि।
गाडी कहाँ पुडा चिया, गाडी पछि पछाडि चलो। त्यो भइसकेपछि अब म चाहिँ मोबाइल हेर्ने भएँ। मोबाइल हेरेपछि त भाइको गरिकुडा दुवै भाइ बुहारी गरिकुडामा आएका हेर्दोस् त पछाडि भाइ पनि नापा बुढिसकेको, म पनि बुढिसकेको। भाइ कहीँ चिन्ने होइन कि यहाँ आउने होइन कि म कुनै झर्को मेरा पेटा मस्तै थियो।
त्यही त कहाँ गर्दा आमा दाइ भाइ जति छुटियो भने विदेश गेन्न जाउन्, आमा दाइ भाइ नचिन्ने हुनान्। ज्यान यस्तो सम्मान गर्यो दाइ, खुसी लाग्यो। के अरे छौ त सहर आएबाट केही अरू केही प्रगति गरेका छौ?
अब ताइँदो घर त्यो भाइ ताइँदो आएर टाढो के नापा नापा पढाइ लेखाइ गरेँ। अनि त्यसपछि नानानो पेट पाल्न बाटो एक चाहिँ तल थियो, एक चाहिँ यो औषधिको होलसेल पसल राखेको छ, औषधिको र सर्जिकलको।
राम्रो गरेछौ दाइ, राम्रो गरेछौ जे भए नि।
टाटोकी पाल्ना बाटो पेट पाल्ना बाटो त्यही गरेका छौँ भाइ। अनि तँमा पनि जागिर भएको मैले थाहा पाएँ, जागिर छ राम्रै छ।
ठिकै।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा जागिर पनि गरेका, दुवै बुढाबुढीको जागिर।
अनि त्यो ठुलो चाहिँ छोरो पनि ठुलै भएको रहेछ।
ठुलै छ लाठे भएको मैले ठुलो।
ठुलो चाहिँ अस्ति भिडियोमी देखेँ त, भिडियोमी देखेँ, त्यो टाढो भेट्न आउँछ नि हामी, किन टाढो भेट्न आउँदैनन्।
छोरीको यही त हुन्छ दाइ, तुम्मा आम्मा जो माया अहिलेका टटी केही मान्दैन म। गएँ जेठोबाती भनिकन त्यति भन्न छु ल मा लाज मान्नु छ कि केही मान्नु छ कि, त्यहीको बानी पनि अलि ऊ नै टापटुप्प गर्ने, जताततै आफन्त पनि भेटघाट गर्ने त्यही त किसिमको नाइ एकुरो कैथो कैथो छ दाइ। के दाइ
खुसी लाग्यो। अब
अरू के दाइ, के औषधि के सबै ठाउँ पठाउन आऊ दाइ यहाँबाट?
औषधि र सर्जिकल सामग्रीहरू यो हाम्रो कर्णाली प्रदेशका प्राय सबै जिल्लाहरूमा, सबै जिल्लामा, पालिकामा
सबै जिल्लामा? त्यो राम्रो गरेर रहेछौ त दाइ, त्यो त त्यो उच्च सबै किसिमको औषध पाउनु होला हो।
सबै किसिमको औषधि, मेसिनहरू,
अब केही आवश्यकता पऱ्यो भने म पनि कहीँ भुनुला दाइ माथि जिल्लातिर यसो यसो फलाना औषधि सप्लाई छ के अरे औषधि हो दाजुभाइ मेडिसिन सप्लाई जानु होला, सुर्खेतको त्यो उमा छ भन्नुला।
दाजुभाइ मेडिसिन सप्लायर्स, सुर्खेत हस्पिटल ठ्याक्कै भिडा काख हेरेपछि नेपाल ब्याङ्क लिमिटेड ओरिकाम भयो
सुर्खेत हस्पिटल यतातिर गएपछि बायाँतिर, जुम्ला आउने होला दायाँतिर हो।
हो, बायाँतिर ठ्याक्कै अपल्ला तलामी जय श्रीराम सर्जिकल हाउस लेखेको दुईवटा फर्म छ। सर्जिकलका पनि सबै सामान पाइन्छ, अनि औषधि पनि सबै पाइँदो। अब भाइको पनि भेटघाट भयो। अब जुम्लामा प्रचार गरेर जुम्लामा औषधि बेच्नुपर्छ, जुम्लामा कम गएको छ हाम्रो।
गरौँला दाइ, गरौँला, अर्थ भयो म गरौँला, त्यो भुनुला दाइ, त्यो म अस्पतालतिर पनि भुनुला। अब आफू दाइ जागिर छु, यतो यतो औषधि खरिद गर्ने भए चाहिँ फलानु ठाउँ छ ल्याइ मेरो दाइ कहाँ हो पठाइदिन्छन् भन्नुला। त्यो कुराकानी मिलेर व्यापार भन्ने चिज यस्तै त हो दाइ, कहिले फाइदा हुनु कहिले घाटा हुनु यस्तै हो।
ल त्यो
जागिर पनि त्यस्तै हो, दुःख उकालो ओह्रालो हिँड्नु पर्दो। अहिले नापा अन्त गाडी चल्ने ठाउँ बाटोघाटोको सुविधा भएर अलि मान्छेलाई अलि सुविधा छ।
पानी ल्याएबाट यो पानी खाउँ।
अनि साइला जागिरी कहाँ छ त?
माथि छ, माथि नरहरिनाथ भन्ने छ, कालीकोटा नरहरिनाथ भन्ने गाउँपालिका छ, त्यहीँ जागिर गर्ने बस्ने उहीँ।
कालीकोटा नरनाथ।
के गर्ने, गाउँमा बस्नु पर्छ, सहरमा त आउनु पनि केही पाइँदैन निदो
ठिकै छ। ज्यास तैँले पनि प्रगति गरेकै छौ। अनि ऊ बुहारी क्या दिन?
गरेकै छौँ। बुहारी त्यस्तै घरबाटै बस्ने, त्यो केटाकेटी हुर्काउने बस्ने। अहिले दुईवटा छन् नाना गेल, ती दुईवटा हुर्काउँदै जाँदा नाको मुखो पानी पसाल्दा ती गेल तिनदै सकिँदैन तिनदै पनि।
क्या त आहे बच्चा उमेरका रड लाग्दा टटिकी छोड्नु पनि हुन्न, है छोड्नु पनि हुन्न, लोटान अङ्गभङ्ग हुनान् भोलि आमा बाले बचाउनु पर्दछ।
हो के गर्ने, त्यस्तै ती बचाउने भनिकन यहीँ बसाइ भएछ
ठिकै छ। अब दुवैजना जागिरी भए पनि दुःख त दुःखै हुन्छ। त्यो मैले धेरै दुःख पाएँ, किनभने घर बालबच्चा यताउता जग्गा जमिन गरिदिने मान्छे पनि हुन्न।
हुँदैन।
ठिकै छ, पछि टटी हुर्किसकेपछि बुहारी पनि केही पढे लेखै छन् त केही गरिरहने, चिन्ता नगर्नु।
गरिहाल्ने।
हजुरको क्या छ कह छ?
मेरो एक नानो व्यापार छ दाजु तल लम्के भन्ने ठाउँ।
हो ठिक छ, गर्नु पर्यो, सबै ठिकै छ।
हजुर।
अनि कान्छो क्या दाइ, कहाँ गीत त्यही देउडा एउटा गीत निस्किया हेर्दो छु, यहाँ केही प्रगति गरिया छ त क्या खै त?
त्यही कान्छाले त भलो गरेर डुबाएर ठाडो नुन त्यो कान्छाले त गरौँ। 22-23वटा गीत निकालेर त्यो घाम गयो मालिका भन्ने गीत, त्यसपछि चिलगाडी आउने हो, बेसारे साली, अनि डिजे पप गीत लगायतका ती कति 20-22वटा त्यो गीत गाडेर त्यो गीत गाड्दछ।
हेर्दो छु हेर्दो छु।
समय मिलाइकन कहिले ऊ पनि जागिर गर्दछ त कान्छो।
ठिकै त हो त दाइ, यता जागिरी पनि यता कला क्षेत्रमा पनि त सबैले चिन्ने अवसर पाइन्छ दाइ। म
देखुडा रुपियाँ घर एक रुपियाँ एक टाँक पनि अहिलेसम्म ल्याएको नै, माथिबाट जागिर गर्ने रुपियाँ आयो भनेपछि दुई चार एक हप्ताको चाहिँ कहीँबाट बिदा सिदा कहीँबाट स्वीकृत गरेर सुटुक्कै जा गएर चाहिँ त्यो गीत गाड्ने।
दिएर अनि दिएर गरे खुडा दाइले हवै गर्ने कुरो तिमीले ज्या भने ठुल्दाइ घरै छौ भनिकन त ऊ पनि आफ्नो केही चासो म पनि केही होइजान्छु कि भोलि देशले चिन्ने किसिमको होइजान्छु कि, मैले पनि पछिसम्म मेरा दाई आमा बुवा भाइ भतिजा भाउजू सबैको इज्जत राख्दा छु कि भनिकन केही गरे होला दाइ। सबैले सपोर्ट गर्ने हो।
खुसी भएको, खर्च गरे पनि खुसी भएको म।
खर्च
त्यही कारण कान्छे मान्छे टाढो जा घर घर भनेको।
अठे जाला दाइ, खर्च रुपियाँ जति भयो भने क्या सुना महल लायो भने आखिर हामी नै छोडी जानु छ दाइ, नाङ्गै आउने हो नाङ्गै जाने हो। त्यही पनि आफ्नो इच्छा पुरा गर्नै पर्छ दाइ, गर्न दिनु, केही उ नगर्नु भोलि।
विनोद कुमार युट्युब च्यानल पनि खसक्कै हेरेर भित्राउँदाका सबै भिडियो हेरिहाल्नु। तिमीले त्यो फेसबुकमा त आएको हेरेका होला। विनोद कुमार नेउपाने युट्युब च्यानलमा सटक्क गइकन हेरेर स्याट्टै हेऱ्यो भनेपछि उसका सबै देखिया। बुवाका विषयमा चाहिँ गाएको छ, आमाका विषयमा गाएको छ, कुपोषणका विषयमा गाएको छ, उसले त सबै हाम्रो देशैका विषयमा गाएको छ। त्यही गाएको भएको हुनाले उहिले खर्च गरे पनि केही मानेका नै। अझ अर्को गाँठ हुँदैछौँ, अर्को गाँठ हुने छ यति बेला।
त्यही त हो त, त्यो घर परिवारले आँट दिने दाइ हो। मान्छे अगाडि बढ्नको लागि, एकजना सदस्य अगाडि बढ्नको लागि भाउजूले दिनु पऱ्यो, दाइले दिनु पऱ्यो, आमा बाबाले दिनु पऱ्यो, अरू भाइ बहिनीले दिनु पऱ्यो, अनि त्यही गरी अगाडि बढ्ने हो दाइ। समाज बढ्ने भनेकै त्यही गरी त हो त।
अब जाने यस बेला आउँदा अर्को खसक्क फेरि देउडै गाँठ, देउडा गाँठ हुँदैछ म बढी, देउडा बढी।
अनि त्यहीको खुट्टो तिमीले अनि तिमी ए बड्डा ए कमका छिए सिपालु छियौ त तिमी पहिला।
अब जानेछौँ, म पनि जानेछौँ।
म न गरिले म पनि आउँला, म पनि आउँला र ठ्याक्क
तिमी जाने भाउ? भाइको नम्बर राख्ला म। फोन नम्बर मेरामी हालिगएपछि म
कान्छा देउडामै हामी दुई खेलुला है।
ल त्यही गरौँ, ल
अब फेरि भिडियो सुटिङ गर्ने बेला अनि कान्छा उमै हामी दुई भाइ खेलिकन देखाउनु पर्यो है।
ल त्यही गरौँ, ल त्यही गरौँ।
कान्छो पनि आएको त पर
ए कान्छा पनि आयो। ए कान्छा
ठ्याक्क आयो, मैले देखिने रहेन मैले।
नेता
कान्छा आइगयो त हबै भाइ बिना भाग्य छ दाइ, भेटघाट भइगयो त्यो।
यो पनि बेलीमा माथि भने भन्दैछु, यो फोनै
निको
हो दाजु,
लागेको नै।
भाग्यमानी भाइ, निको छ त।
एकदमै तुम्ही निकाल्छौ के?
ए तेरो यस्तै गरी हेर्दैछ भाउजू, यस्तै झुक्किन्छ यस्तै झुक्किन्छ तेरो हेरिकन। कति राम्रो निकाले अब हाम्रो देउराले गाना भन्ने छ क्या, असाध्यै राम्रो छ।
ए कहिले नआउने मान्छे आज आउनुभयो,
अरू के अब यसै आया सुर्खेत आया छु, त्यसै आमा दाइ भाइ भेटिएँ भनेर आएँ। होइन खाइला हात भेट भयो, जेठो दाइ हात भेट भयो, तिमी हात भेट भयो, एकै जेठा हात मात्रै भेट भए नै।
धेरै राम्रो गर्नुभयो, भेटघाट नभए धेरै भएको थियो।
अब तिमीहरूलाई जाउँला।
जेठा कि पछि जाउँला।
अनि निको छौ त?
निको एकदम सन्चै छ।
ए क्या अब म त्यही घरबाट तिमीहरूका जैतै सिक्यौँ क्या दुई दाइ भाउजूले।
हजुर एकदम राम्रो गर्नुभएको छ गरिकुडाले, एकदम देशै विदेशमा चाहिँ।
जस अहिले सबैले चिन्ने भइरहेछ, तुम हामी हेर्दा म तिमी हेर्दा जस यस्तै त आमो सुन्तान बढेर हाम्रो सुन्तानले गरेर हाम्रो हँदाइ सबैले सपोर्ट गरेपछि त हाम्रो बन्ने भयो त।
हो हो
ठिक गरेको छ जस
अहिले त तुम्बा नामले हामीकन यहाँ बिग्नु छ त।
हो।
पहिला पहिला हाम्रा गीतहरू हेर्नुहुन्थ्यो, अहिले बढी भाइरल हुनुभयो तपाईँ, राम्रो छ एकदम।
क्या त यही हुने हो चाहिँ असाध्यै मन खुसी हुन्छ बाबा, भित्रै हृदयदेखि के नै क्या हाम्रो चित्त बुझ्दै आउनु धौदै सबैले क्या फोन गरिकन ए गरिकुडा कहाँ छ कहाँ छ भन्न।
हो हाम्रा सन्तान हो, तिमी दुवैले त नाउँ बढी उगाडिरहेछौ।
जस कान्छाले पनि गरेको छ त्यत्र भिडियो। हाम्रो गाउँघर यही झुक्किनान् मोबाइलमा हो कि होइन हो कि होइन। आ हामै ऊ त हो त, नाउँ के अरे अब बिर्सिले मैले।
विनोद
विनोद त हो त भुन्ना छु, ता हेर्दैनौ भुन्ना छु, ज्या पनि बिर्सिला छु क्या आमै पनि 32 लहरी हुना। त्यही भएर अनि आऊ त्यही हो भुन्ना हेर्दा ज्यास हाम्मै गरेको छ। अझै पनि क्या नछोड्नु है नछोड्नु है त।
गरिरहेको छौँ दाजु, के गर्नु जागिर त्यही स्वास्थ्यमा गर्दैछौँ जागिर।
जागिर क्या छ जागिर हो, अनि क्या के छोडाइ भयो त? जागिर पनि गर्ने, यता आफ्नो कलाकारिता क्षेत्र पनि अगाडि बढाउने, आफ्नो ठाउँ गाउँ अनि आफ्नो बा आमा दाजुभाइको इज्जत हाक्नलाई गर्ने त चोर्नु भएन, ठग्नु भएन, ढाड्नु भएन, कसैलाई नराम्रो गर्दै हिँड्नु भएन, यही प्रगतिको काम गर्ने त हो।
होइन
दाजु हेर्दैन, दाजु त त्यही बेला चाहिँ छुट्याउँ, अहिले भेट भयो त्यो यिनीहरू म कम
देउडा उस्तै हो, पहिलाकै जस्तो हो दाजु पनि।
त्यही हो कम अझै दुईजना त लास्टै सिपालु छ्यौँ।
पहिला साथ धेरै गर्नुहुन्थ्यो उहाँ, तपाईँले पनि राम्रो गर्नु, दुवैजनाबाट राम्रो गर्नुभयो, आउनुभयो, खुसी लाग्यो। अब उभा कहिले जानुहुने हो माथि?
अब 2-4 दिनपछि जाउँला छ।
बसाइ चाहिँ छ होइन? अब मेरो एउटा गीतको सुटिङ छ तल आज भोलि छ, त्यसमा गएर दाजुभाइको दह्रो तरिकाले देखाउनुपर्छ कला।
ज्यास भाउले ठिक गर्यो, आया मौकाले आया छ, मौकाले आया छ ज्यास।
म त्यही मौका छोपेको थिएँ, तिमी उता आउने मैले कुरा सुनेको थिएँ अस्ति, यही टाइममा मैले सुटिङ राखेको छु भोलि, त्यही भएर भोलि छ, आज मैले तपाईँलाई जानकारी गरिहालेँ।
अन्त फेरि भाउजू आइदिए कस्तो हुने त्यो भाउजू आए बेला गरे हुँदैन।
भाउजू आए त हुने थियो, त क्यामेराम्यानहरू सबै आइगया, उता काठमाडौँबाट आइगया, टोली नै आइगयो।
हुन्छ, मै आए पनि ठिकै छ ज्या, अब तैँले सिकाए चिज गर्ने त गरौँ
भाउजू भए त झन् सुनमा सुगन्ध हुन्थ्यो, कति राम्रो हुन्थ्यो।
गरौँला गरौँला। तेरो लागि नाइ किन भन्नुलाई यत्रो प्रगति गरेर नाइ भन्ने त हुन्छ, गरौँला गरौँला,
अब तपाईँको देखाउने जति कला चाहिन्छ देखाउनु पर्छ। अब डिस्कोमा नाच्ने गीत छ, कसो हुने हो तपाईँको पनि त राम्रो हो त।
भइजान्छ भइजान्छ भइजान्छ।
ए बड्डी त्यो मोबाइल ल्याऊ त, मोबाइल भाइको नम्बर राखौँ।
कहाँ छ कहाँ छ, मोबाइल राखेको पनि पाइँदैन।
त्यो भित्र दराजा माथि पनि होला, म आउँ
ल्याए अब।
ल्याऊ त।
नम्बर लैजाउँ कहिले दाजुभाइ कुरा गरौँला।
नम्बर निमे म पनि राखौँ ल, भाइको नम्बर राखौँ नम्बर।
ल अब काम थाइला हेर्छ ताइ।
ए नम्बर टिप्नुभयो?
टिपे ल।
ल
यही रहेछ अरे नम्बर, यो त पुरानै नम्बर रहेछ त यो।
त्यही पुरानै त हो त, मैले नयाँ कहाँ गर्न त यहीँ गरे त रहेछौ त।
यो भए त म अस्ति पनि फोन गरिहाल्ने थिएँ त। यो नम्बर राखेकै छौँ, यो नम्बर त।
बिर्स्यौँ यहाँ छुट्यौँ धेरै समयपछि अनि थाहा भएन
धेरै मोबाइल सेट केही चेन्ज भयो, सिममा त सिममा सेभ रहेछ उहाँको तपाईँको नम्बर।
त्यही रहेछ।
ल
ल हुन्छ, म अब भेटघाट भयो दाजु, आउँदै गरौँला। म टाढा जानु छ अहिले, त्यो 2-4 दिन त्यहाँ काम पनि छ, बाबुको यताउता स्कुल पनि लिन जानु छ, नभए त्यही कोठाओठा सबै व्यवस्था गर्नु छ।
जोरुचेको चारो खाइकन जानु पर्ला अहिले। त्यो भित्तुन्दाको त्यो झोलान्दाको के त्यो नासो त्यो समकार त्यो झोलाबाट ल्याइदेऊ भाइको। अनि त्यसपछि खानाको
खाना दाइ नगर्नु, अब एक दिन बहिनी गरी आउने हो म, बहिनी गरी आउन, दाजुभाइ बसौँ न, यहीँ खाउन, क्या छ त खाना कहाँ हुने त, बाबारी आउन रमाइलो गरौँला नै
त्यसो बाबेरी आउनुपर्छ, बाबेरी।
बिहान भन्दा पनि आज बिहान आउनुभयो, अब बाबेरी आइकन मजाले पुराना गफगाफ गर्ने, सुख दुःखका बात गर्नुपर्छ धेरै।
उ गर्नु। त्यही बाबारी आइ त्यही मन बस्ने इच्छा लागेको छ दाइकन, नानीदेखि छुटिया दाइ त अन्त हामी हाते त कम थियो त।
कस्तो थियो माया, कस्तो थियो, कस्तो थियो, कति खेलमाल गर्दा थियौँ, कति जाँदा थियौँ, कति घुम्दा थियौँ।
त्यही बाबा सित्ती सित्ती उलाएन म त्यो हुन्छु नि भनेका दाइ, अहिले भित्रबाट हाँसो आउँदो।
झोला ल्यायो झोला, अबेला भइगयो अरे, अबेला भइगयो, तल्खा जानु छ अरे भाइ। अब बा आउने भयो बा।
हेर्नु त झोला।
मेरो झोला छोराले बाबालाई यही झोला ल्याऊ, जाति बित्ति त्यही त झोला क्या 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 बोकाउला भन्नु क्या, उना त टरी हाम्मा जा ऊ कहाँ हुइता नि त हो क्या।
तपाईँको झोला उहीँ छोडिआउनु भयो क्या कोठैमा पर?
ले क्या त म जाउँ त दाइ है, ले जाउँ त दाइ, ढिलो भइगयो।
ल त्यसो भए सपारी गई, बा आउनुपर्छ, बा चाहिँ आइकन बस्नुपर्छ।
क्या कुरा त आइन आमा दाइको मायामा लिएर अनि म आइजान्छु हो, जाउँ कान्छा एकचोटि म तलसम्म पुर्याइदेऊला।
जाउँ जाउँ, झोला ल्याउनु, झोला म समाउला।
झोला त क्या छ, केही नै भयो, ठठिया झोला त भइगयो।
उनीहरू सिउ स्याहार भित्र राखिहाली।